नमस्कार, nepalviews.com को न्युज अपडेटमा यहाँलाई स्वागत छ। सुरुमा हाइलाइट्स। एमसीसी बारे अमेरिका र चीन आमने सामने। अमेरिका भन्छ हिंसात्मक प्रदर्शन सह्य हुँदैन, चीन भन्छ दबावकारी कूटनीतिको प्रतिरोध गर्छौं। कोभिडको आकस्मिक प्रतिकार्य जोखिमको पूर्व तयारी भन्दै सरकारद्वारा ऋण स्वीकार। विश्व बैंकबाट प्राप्त हुने 2 अर्ब 14 करोड ऋण लिने। एमसीसी सम्झौतालाई संशोधन बिना संसदबाट पारित गर्न नदिने सत्ता गठबन्धनका नेता झलनाथ खनालको भनाई। गठबन्धन टुट्नु अनिवार्य रहेको एमाले सचिव भट्टराईको भनाई। र प्रहरी भर्नाको विज्ञापन रद्द गर्न माग गर्दै मधेस सरकार सर्वोच्चमा फागुन 10 गतेलाई पेशी तोकियो। अमेरिकाले नेपालमा बलजफ्ती कूटनीति गरेको भन्दै चीनले विरोध गरेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नभए चिनी हस्तक्षेपमा आफ्नो अनुदान सहयोग पनि नलिएको बुझ्ने अमेरिकी चेतावनीलाई चीनले बलजफ्ती कूटनीतिक भनेको हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले आफूलाई बलजफ्ती कूटनीतिको विपक्षमा रहेको बताएका छन्। यता चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ विङले नेपालमा संयुक्त राज्य अमेरिकाले दबावकारी कूटनीति सञ्चालन गरिरहेको र चीनले त्यसको प्रतिरोध गर्ने बताएका छन्। सरकारले कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाको लागि विश्व बैंकबाट प्राप्त हुने 18 मिलियन अमेरिकी डलर करिब 2 अर्ब 14 करोड रुपियाँ ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। शुक्रबार मन्त्रिपरिषद बैठकको निर्णय सुनाउँदै सञ्चार सूचना तथा प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय बीमा संस्थान सञ्चालक समितिको अध्यक्ष गङ्गाराम कणेलको राजीनामा स्वीकृत गर्ने निर्णय पनि भएको बताउनुभयो।
कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 18 मिलियन करिब रु 2 अरब 14 करोड थप ऋण सहायता स्वीकार गर्ने।
पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले एमसीसी सम्झौतालाई संशोधन बिना संसदबाट पारित गर्न नदिने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले एमसीसी सम्झौतामा राष्ट्रघात हुने खालको पक्षहरू भएकोले संशोधन नगरी संसदबाट पारित गर्न नदिने बताउनुभयो।
गठबन्धनलाई कुनै ठेगानले छोड्दैन, छुँदैन। अहिले एमसीसी मुद्दा यो राष्ट्रकै विवादको मुद्दा हो, यो कुनै गठबन्धनको मुद्दा होइन, सिङ्गो नेपालको मुद्दा हो, यो नेपाली जनताको मुद्दा हो। यो सम्पूर्ण नेपाली जनताको अभिमत अनुरूप यो सवालमा टुङ्गोमा पुग्नुपर्छ।
नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले सत्तारूढ राजनीतिक दलका बीचमा कुराकानी नमिलेमा गठबन्धन नचल्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै गठबन्धन पनि बचाइराख्ने कुरा नहुने उहाँले बताउनुभयो। नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयताका लागि एमसीसीलाई संसदमा टेबल गरी आफ्नो मत प्रकट गर्नुपर्ने उहाँको धारणा थियो।
अनि गठबन्धन रहेको दलहरू आफैले सुरु गरेको प्रस्ताव यहाँसम्म आइपुग्दै गर्दाखेरि श्रावण आयो भदौ भन्नुहुन्छ, भदौ आयो असोज भन्नुहुन्छ। यो व्यवहार चाहिँ हामीसँग गरेको व्यवहार चाहिँ यो नेपाली कङ्ग्रेसलाई छलछाम गर्ने व्यवहार भयो। हामीसँग सफा व्यवहार भएन। हामीसँग चाहिँ बन्द कोठामा एउटा कुरा गरियो, अर्को दिन अर्को कुरा गरियो। यत्रो पूर्वाधारलाई आएको पैसा 50-60 अरब रुपियाँ पैसा अब नेपाललाई चाहिँदैन होइन, किन हामी त सक्नेछौँ, हामी त गरिहाल्छौँ भनेर भन्ने हो भनेदेखि भने अब योभन्दा अगाडिको यात्रामा नेपालले कुनै पनि पूर्वाधार बनाउनका निम्ति, नेपालले कोहीसँग पनि मलाई पैसा चाहिन्छ भनेर भन्न सक्ने अवस्था हुँदैन। अनुदान त लिन चाहिँदैन भनेर भनेपछि ऋण त लिने कुरै भएन। अब अनुदान कतैबाट लिनु भएन, ऋण कतैबाट लिनु भएन। अनुदान र ऋण नलिसकेपछि हामी आज हाम्रो आजको आफ्नो अवस्था के छ भनेर हेरौँ। अब हाम्रो पूर्वाधार निर्माण गर्ने आकाङ्क्षा पुरा गर्ने चाहिँ कसरी हो, कसैले बताइदिनु पर्यो। गर्ने कसरी? अनुदान हामीलाई नचाहिने, अनुदान नचाहिने त ऋण त लिनै भएन झन्। सित्तैमा आएको अनुदान नचाहिने भएपछि तिर्नु पर्ने ऋण त किन लिने?
नेकपा एमालेका सचिव तथा सांसद योगेश भट्टराईले वर्तमान सत्तारूढ गठबन्धन टुट्नु अनिवार्य रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै गठबन्धन अप्राकृतिक रूपमा जोडिएको र जग कमजोर भएकोले टुट्नु अनिवार्य रहेको दावी गर्नुभयो। गठबन्धन टुटेको खण्डमा नेपालको संविधानको धारा 76 प्रभावित हुने भएकोले सो धारा अनुसार एमालेको भूमिका कहाँ हुन्छ सोही अनुसार भूमिका निर्वाह गर्ने उहाँले उल्लेख गर्नुभयो। उहाँले एमसीसीको सम्बन्धमा एमालेको धारणा बनाउनु अघि एमाले उठाइरहेको मागको सम्बोधन हुनुपर्ने जिकिर गर्नुभयो।
यो गठबन्धन जे उद्देश्यले बनेको थियो यसको जग बलियो थिएन, यसमा पर्याप्त मात्रामा कङ्क्रिटहरू थिएनन्, सिमेन्टहरू थिएन, छडहरू मिलाएको थिएन, रसायन मिलेको थिएन। त्यसैले यो टुट्नु त अनिवार्य छ, यो टुट्नु त अनिवार्य छ।
प्रहरी प्रधान कार्यालयले विभिन्न तहमा ठूलो संख्यामा प्रहरी भर्नाका लागि गरेको विज्ञापन रोक्न माग गर्दै मधेस सरकार सर्वोच्च अदालत पुगेको छ। प्रहरी भर्ना प्रक्रिया रोक्न आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले सर्वोच्चमा रिट दायर गर्नुभएको हो। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई विपक्षी बनाइएको छ। महोत्तरीको पिपरा गाउँपालिका बस्ने अमृत कुमार मिश्रलाई वारिस बनाई मन्त्री शाहले फागुन 4 मा दायर गरेको रिट मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म रिटसँग सम्बन्धित अन्य कुनै काम कारबाही अगाडि नबढाउन अन्तरिम आदेशको माग गरिएको छ। मुद्दाको पेशी फागुन 10 गतेको लागि तोकिएको छ।
र प्रदेशको अधिकार, प्रदेश सरकारको अधिकारलाई जो हनन गरिरहेको अवस्था छ र हामीले उहाँहरूलाई चाहिँ प्रहरी समायोजन लगायतका कुराहरू सम्पन्न गर्नका निम्ति हामीले बारम्बार आग्रह गर्दा पनि व्यक्तिगत रूपमा पनि भेटेर र कानुनी रूपमा पनि आग्रह गर्दाखेरि उहाँहरूको यो समायोजन गर्नेतिर कुनै चाहिँ सुरसार नदेखेकोले हाम्रो संविधानले दिएको प्रदेश सूचीको पहिलो नम्बरमा रहेको शान्ति सुरक्षा सम्बन्धी अधिकारलाई हामीले पाउनुपर्छ भन्ने कोणबाट र सङ्घ सरकारले र गृह मन्त्रालयले प्रदेश सरकारको कार्यक्षेत्रभित्र रहेका चाहिँ अधिकारलाई वञ्चित गर्दै धमाधम जो प्रहरी चाहिँ भर्ना गर्दैछ त्यसका रोक्नका निमित्त हामीसँग अरू कुनै बाटो रहेन। त्यसकारण हामीले सम्मानित सर्वोच्च अदालतलाई हामी डाकेका छौँ।
T20 विश्वकपको ग्लोबल छनौटको पहिलो खेलमा नेपालले ओमानलाई 39 रनले हराएको छ। आइसिसी T20 विश्वकपको ग्लोबल छनौट अन्तर्गत पहिलो खेलमा ओमानलाई 39 रनले हराउँदै नेपालले विजयी सुरुवात गरेको छ। अन्तमा समाचारका हाइलाइट्स पुनः एकपटक। एमसीसी बारे अमेरिका र चीन आमने सामने। अमेरिका भन्छ हिंसात्मक प्रदर्शन सह्य हुँदैन, चीन भन्छ दबावकारी कूटनीतिको प्रतिरोध गर्छौं। कोभिडको आकस्मिक प्रतिकार्य जोखिमको पूर्व तयारी भन्दै सरकारद्वारा ऋण स्वीकार। विश्व बैंकबाट प्राप्त हुने 2 अर्ब 14 करोड ऋण लिने। एमसीसी सम्झौतालाई संशोधन बिना संसदबाट पारित गर्न नदिने सत्ता गठबन्धनका नेता झलनाथ खनालको भनाई। गठबन्धन टुट्नु अनिवार्य रहेको एमाले सचिव भट्टराईको भनाई। र प्रहरी भर्नाको विज्ञापन रद्द गर्न माग गर्दै मधेस सरकार सर्वोच्चमा फागुन 10 गतेलाई पेशी तोकियो।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो।
यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
ताजा समाचार र अपडेटका लागि नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।